त भाइ बहिनी, आज हामी नम्बर 15 मा आउने प्रश्न जुन चाहिँ हामीलाई सारांश लेखन भनेर दिएको छ, यो सारांश लेखन कसरी गर्ने भन्ने कुरा अलिकति पहिला सिकाउँछु। त्यस पछाडि हामी छलफल गरेर यसलाई कसरी सजिलो तरिकाले लेख्ने भन्नेतिर जाउँ। र हामीलाई थाहा छ सारांश भनेको 3ले हामीले भाग गर्नुपर्छ। भाग भनेको डिभाइड गर्ने हो भाइ बहिनी। 3ले भाग गरेको कुरा चाहिँ हामीले कपीमा देखाउनु पर्दैन। धेरै जसो कपी जाँच्दाखेरि हामीले यो पाउँछौँ, भाइ बहिनीहरूले नजानेर कपीमै लेखेको भेटिन्छ। तर भाइ बहिनीहरू, यो 3ले डिभाइड गरेको कुरा कपीमा देखाउनु पर्दैन। यसमा रफले हामीले गर्ने र त्यो कुरा चाहिँ हामीले कपीमा नदेखाउने, किनभने कपी हामीले प्रेजेन्टेसन अथवा प्रस्तुति चाहिँ एकदम राम्रो भएकोलाई नै नम्बर बढी दिन्छौँ। यो कुरो हामीलाई अवगत हुनुपर्छ भाइ बहिनीहरू। र सबभन्दा पहिला त 3ले हामीले भाग गरिसकेपछि यतिवटा शब्द रहेछ, पहिला शब्द गर्नु पर्यो, त्यस पछाडि भाग गर्नु पर्यो, भाग गरेपछि यतिवटा शब्द रहेछन् भन्ने कुरो पनि जान्नु पर्यो। र त्यो शब्दलाई चाहिँ हामीले पहिलो चाहिँ अनुच्छेदमा भएका शब्द सङ्ख्या लेख्न सक्नु पर्यो। यो अनुच्छेदभरि कति शब्द सङ्ख्या छन् हामीले त्यो लेख्नु जान्नु पर्यो। त्यस पछाडि 3ले डिभाइड गरेपछि चाहिँ 1/3 शब्द सङ्ख्या लेख्नुपर्छ। र त्योभन्दा पछाडिको कता कति के लेखेको भेटिन्छ भने यो अहिले जुन हामीले जति गऱ्यौँ 1/3 भनेको अलिकति बढी घटी आयो भने त्यो चाहिँ सारांशमा भएको शब्द सङ्ख्या पनि लेख्नुपर्छ भनेको जस्तो भाइ बहिनीहरूलाई लाग्ला, तर त्यो नलेख्दा पनि हुन्छ भाइ बहिनी। यो दुईटा कुरा चाहिँ हामीले छुटाउनु हुँदैन। र यो सारांश लेखनमा सबभन्दा पहिला त हामीले माथि शीर्षक लेख्नुपर्छ। शीर्षकमा मात्रै पनि हामीलाई 0.5 दिएको हुन्छ, त्यसकारण यो शीर्षक चाहिँ हामीले छुट्याउनु हुँदैन भाइ बहिनीहरू। अब यसमा सबभन्दा पहिला हामी पढौँ, यसमा के खालको छ अनुच्छेद हेरौँ। र यो 3 नम्बरको आउँछ। र अधिकार पाउनका लागि गरिएका ठूला ठूला सङ्घर्ष आन्दोलन अधिकार कर्तव्यभन्दा ठूलो हो भन्ने प्रमाण हुन्। जनताका अधिकार कुण्ठित गर्न खोज्दा हिटलरको हार बेहोर्नु परेको दृष्टान्त पनि ज्वलन्तमै छ। नेपालमा पनि पटक पटक अधिकार प्राप्तिका लागि भएका आन्दोलन, क्रान्ति र यसका साक्षी हुन्। अधिकार आवश्यक नहुँदो हो त यी आन्दोलन किन जरुरी थिए अनि खुरुखुरु सबैले आआफ्नो कर्तव्य पालन गरेर बसेको भए हुँदैन थियो त? अर्को कुरा, अधिकारको लडाइँले मुलुकलाई समृद्ध बनाउँछ। मानव अधिकार, बाल अधिकार, पशु अधिकार जस्ता अधिकार प्राप्तिका अनेक लडाइँले देश र समाजमा परिवर्तन ल्यायो र मुलुकलाई कायापलट गरायो। अब यसमा के छ भने अधिकारका कुराहरू छन् र अधिकारका लागि हामीले सङ्घर्ष गरेका कुरा पनि छन्। र जसले चाहिँ अधिकारलाई अलिकति कुण्ठित, आफ्नो अधिकार प्राप्तिको लागि जसले जो मान्छेले चाहिँ के गरेका थिए त भने आन्दोलन गरेका थिए, त्यसलाई चाहिँ कुण्ठित पार्नको लागि चाहिँ कसले गरेका थिए त हिटलरले चाहिँ अलिकति कुण्ठित पार्नको लागि, जनतालाई नराम्रो गर्नको लागि कार्य गरेको हुनाले उनले हार बेहोर्नु पर्यो भन्ने कुरो पनि यसमा छ। र अब अर्को के छ त, हामीले आफ्नो अधिकार प्राप्तिको लागि लड्यौँ भनेदेखि के हुन सक्छ त, त्यो जुन अधिकारको लागि हामी आन्दोलन गरेका छौँ त्यो चाहिँ प्राप्ति हुन सक्छ भन्ने कुरो यहाँ देखाउन खोजेको छ। भाइ बहिनीहरू, अघि भनेको जस्तै गरेर सबभन्दा पहिला त हामीले यसलाई मुख्य मुख्य कुरामा हामीले रेखाङ्कन गर्नुपर्छ। जस्तो अधिकार पाउनका लागि ठुला ठुला सङ्घर्ष र आन्दोलन अधिकार कर्तव्यभन्दा ठुलो हुन् भन्ने प्रमाण हो। यसबाट हामीले एउटा मात्रै के गर्न सक्छौँ त, लाइनलाई टिप्न सक्छौँ। र जनताका अधिकार कुण्ठित गर्न खोज्दा हिटलरले हार बिहोर्नु, यो अर्को हामीले यसलाई अर्को चाहिँ एउटा वाक्य चाहिँ हामी यो पनि लिन सक्छौँ। र नेपालमा विभिन्न खालका साँची हुन्, यी कुराहरू त्यति छैन। र अर्को चाहिँ के छ त, अधिकार आवश्यक नहुँदो हो त बेला बेलामा किन आन्दोलन हुन्थ्यो त भन्ने कुरो चाहिँ पनि यसमा जरुरी छ। र हामीले यी सबै आन्दोलनबाट पाएको जुन चाहिँ हामी अधिकार प्राप्ति गर्छौँ त्यो चाहिँ एउटा महत्त्वपूर्ण हुन्छ भन्ने कुरो यसमा देखाउन खोजेको छ। भाइ बहिनीहरू, अब यसलाई हामीले खास गरिकन अब अर्को यसमा हामीले गर्दै जाँदाखेरि हामीले यसरी गर्न सक्छौँ। सबभन्दा पहिला त सारांश लेखन लेख्नुपर्छ। यहाँ जहाँ हामी लेखेर देखाइरहेको छु भाइ बहिनीहरू, राम्रोसित हेर्नुहोला। र यसमा यो भरिको, यो अनुच्छेदभरिमा जम्मा 93 शब्दहरू छन्। र अब हामीलाई पर्ने चाहिँ कति हो त, 3ले भाग गरेर आएको चाहिँ 31 हुनुपर्थ्यो र सारांश शब्द पनि लगभग 31-32 मै टुङ्गेला। र अब अर्को कुरा अघि भनिसकेँ, यसमा के हुनुपर्छ त, शीर्षक हुनुपर्छ। यसको हामीले पुरा अनुच्छेद पढ्दाखेरि चाहिँ अधिकार र कर्तव्यको कुरा मात्रै आएको छ, तसर्थ हामीले अधिकार र कर्तव्य चाहिँ यसको शीर्षक राख्यौँ। र अब यसमा अधिकारका लागि गरिएका सङ्घर्ष, अब हामीले यहाँको सबभन्दा पहिलोमा छ अधिकारका लागि गरिएका सङ्घर्ष र आन्दोलन कर्तव्यभन्दा अधिकार ठुला हुन् भन्ने प्रमाण हुनु। यो पहिलो हामीले एउटा टिप्यौँ। अब अर्को, जनताका अधिकार कुण्ठित गर्दा हिटलरको चाहिँ पतन भयो। यसमा हिटलरले बेहोर्नु परेको हार भन्ने दृष्टान्त भनेको उदाहरण हो। यो सबै कुरालाई हामीले यहाँ लेखिराख्नु पर्दैन, मुख्य कुरा चाहिँ हामीले लेख्नुपर्छ। जुन चाहिँ हामीलाई उदाहरणहरू दिएको छ त्यस्तोलाई हटाउनुपर्छ र जुन चाहिँ हामीलाई एउटा मात्रै शब्द प्रयोग गर्दाखेरि त्यो सिङ्गो शब्द प्रयोग गर्दाखेरि दुई चारवटा शब्द फालिन्छन् भने त्यो पनि हामीले प्रयोग गर्नुपर्छ। तसर्थ अब उनले जुन हिटलरको कुरा यसमा देखाइएको छ, यो दृष्टान्त ज्वलन्त उदाहरण हो भन्ने कुरो यसमा देखाउन खोजेको छ, हामीले यो उदाहरणको कुरा लेख्नु परेन। अब उनको के भयो त, हिटलरको चाहिँ पतन भयो भनेको, पतन भनेको नाश भयो, उनको हार बिहोर्नु पर्यो भन्ने कुरा यसमा देखाउनु पर्यो। अब अर्को भाइ बहिनीहरू, यसमा अर्को हामीले के गरेका छौँ त, यदि आन्दोलनै चाहिँदैन थियो भने चाहिँ किन हामीले आन्दोलन गर्नु पर्थ्यो भन्ने कुरो पनि यसमा छ, मुख्य कुरामा आएको छ। त्यसै कारणले हामीले यसमा जनताको अधिकार आन्दोलनको जुन चाहिँ अधिकार पाउनको लागि आन्दोलन जरुरी थिएन भनेर हामीले अधिकार आवश्यक नभए चाहिँ किन आन्दोलन गर्नुपर्ने थिएन भन्ने जुन अन्डरलाइन गरेका छौँ त्यसैलाई हामीले यसमा लेख्यौँ। अधिकार आवश्यक नभए आन्दोलनको जरुरी थिएन, किन गर्थे त भन्ने कुरो यसमा आयो। अब अर्को कुरा चाहिँ अब यसरी आन्दोलन पटक पटक अधिकारका लागि लडिरहँदाखेरि त्यसबाट त के हुन्छ त, समाजमा त परिवर्तन आउँछ। यो कुरा चाहिँ हामी आफैले थप्नुपर्छ। आन्दोलनले नै समाजमा परिवर्तन ल्याएको हो भन्ने कुरो हामीले बुझ्नुपर्छ। भाइ बहिनीहरू अवश्य पनि बुझ्नुभयो होला। यसमा हामीले खास गरिकन कसरी एक तृतीयांश बनाउने अथवा चार भागलाई हामीले एक भाग मात्रै कसरी बनाउने भन्ने कुरो पनि हामीले जान्यौँ र यसमा शीर्षक बिर्सिनु हुँदैन भाइ बहिनीहरू, यो पटक पटक हामीले गर्न कोसिस गर्नुपर्छ र यसरी गर्दाखेरि सबभन्दा पहिला रेखाङ्कन गर्नुपर्दो रहेछ, यो कुरा पनि हामीले बिर्सिनु भएन। र हामीले जम्मा शब्द पनि लेख्यो र यसलाई हामीले यो आवश्यक शब्दको ठाउँमा एक तृतीयांश शब्द सङ्ख्या पनि लेख्न सक्छौँ र हामीले सारांश शब्द चाहिँ नलेख्दा पनि खासै फरक पर्दैन। र यसरी भाइ बहिनीहरूले बुझ्नुभयो होला। अब यो पक्कै पनि सजिलो लाग्छ होला।
Generate unlimited model papers, मजाले प्र्याक्टिस गर्ने, start test and that's it.